हेलो, हाई एन्ड नमस्कार। म वीरेन दुङलिबुङ यहाँहरूको फोनको स्क्रिनमा फेरि पनि मिठो कथालाई लिएर उपस्थित भएको छु। आजको कथा पनि दामी मजाको छ, सुनौ है कथा। एक दिन एउटा जवान केटा एउटा बुजुर्ग व्यक्तिको अगाडि पुग्छ अनि उसले भन्छ, नमस्कार सर, मलाई चिन्नुभयो भनेर भनेपछि त्यो बुजुर्ग व्यक्तिले भन्छ, नमस्कार नानी, चिन्नु त चिनिनँ भनेर भनेपछि, म तपाईँको क्लास 5 को स्टुडेन्ट हो नि, तपाईँ मेरो क्लास 5 को क्लास टिचर हुनुहुन्थ्यो नि, म तपाईँको स्टुडेन्ट पो त। एक दिन थाहा छ मेरो साथीले यति दामी डट पेन लिएर आयो कि मलाई पुरा मन पऱ्यो त्यो डट पेन। यता थिच्दाखेरि ब्लू, यता थिच्दाखेरि रेड, यता थिच्दाखेरि येल्लो, यता थिच्दाखेरि ब्ल्याक, थुप्रो कलर भएको डट पेन लिएर आएछ। अनि मलाई पुरा मन परेर साथी उता फर्किँदाखेरि मैले त्यो डट पेन चोरेँ। अनि जब तपाईँ हाम्रो क्लासमा आउनुभयो, मेरो साथीले तपाईँलाई कम्प्लेन गरे मेरो डट पेन चोरी भयो भनेर। अनि तपाईँले अगाडिबाट भन्नुभयो, लु कसले डट पेन लगेको छ, यहाँ अगाडि लिएर आइज भन्नुभयो। तर मलाई पुरा डर लाग्यो, किनभने मैले त्यो डट पेन तपाईँको अगाडि लिएर आएँ भने मेरो साथीहरूले मलाई चोर चोर भन्छ भनेर मलाई सरम हुन्छ भनेर मलाई पुरा डर लागिरहेको थियो। तर तपाईँले फेरि सबै अगाडि आइज, यहाँ रिङ्गै गोलो रिङ भएर बस भनेर भन्नुभयो। अनि तपाईँले सबैको आँखामा पट्टी बाँधिदिनु भयो। अनि तपाईँले बिस्तारै हाम्रो गोजी छाम्न थाल्नुभयो। तपाईँ छाम्दै छाम्दै म भएकोमा आउनुभयो, मेरो गोजीमा तपाईँले त्यो डट पेन भेट्नुभयो। अनि निकालेर फेरि तपाईँले अरूको गोजी पनि छाम्दै छाम्दै लु सबैको पट्टी खोल भनेर तपाईँले पट्टी खोल्नुभयो। अनि अगाडि ए भेटेँ डट पेन भनेर तपाईँले मेरो साथीलाई दिनुभयो। म त छक्क परेँ त्यति बेला, किनभने तपाईँले कसैलाई पनि देख्न दिनु भएन मैले चोरेको छ भनेर। अनि तपाईँले त्यो डट पेन त्यो साथीलाई दिनुभयो। त्यति बेला सर मैले यस्तो सोचेँ, आउने दिनमा अब म कहिले कहिले पनि गलत काम गर्दिनँ, म कहिले पनि चोर्दिनँ, कसैको केही पनि चोर्दिनँ भनेर मैले निर्णय गरेँ सर। अनि म एक दिन यस्तो म टिचर हुन्छु, अनि त्यो पनि तपाईँ जस्तै टिचर हुन्छु भनेर मैले सोचेँ। आज म सर पढेर केही वर्ष अगाडिदेखि म टिचर पेसामा छु, तपाईँ जस्तै म एउटा टिचर भएर काम गरिरहेको छु सर। अब थाहा भयो सर, मलाई चिन्नुभयो, त्यो घटना तपाईँलाई याद भयो भनेर भनेपछि त्यो बुजुर्ग मान्छे मुसमुस मुस्कुराउँदै भन्छ, नानी त्यो घटना मलाई कहाँ याद छैन र, त्यो घटना तिमीले भन्दै गर्दा त अगाडि त मेरो अगाडि त पिक्चरै आयो त्यो समयको तिमीले भन्दै गर्दाखेरि मलाई याद छ नि त्यो घटना, क्लास 5 मा एक दिन यसो भएको थियो, मलाई पुरा घटना याद छ। तर त्यो डट पेन चोर्ने तिमी नै हो भनेर चाहिँ मलाई याद छैन। किन याद छ नानी? किनभने त्यति बेला तिमीहरूको त्यो गोजी छाम्दै गर्दाखेरि तिमीहरूको सबैको आँखामा पट्टी बाँध्दै गर्दाखेरि मैले पनि मेरो आँखामा पट्टी बाँधेर गोजी छामेको थिएँ भनेर भन्छ। किन थाहा छ नानी? किनभने मेरो नजरमा कुनै पनि स्टुडेन्टलाई म त्यो गिरेको अवस्थामा नदेखौँ भनेर मैले पनि गोजी छाम्दै गर्दाखेरि कसको गोजीबाट भेटेँ मलाई थाहा छैन, मैले पनि पट्टी बाँधेको थिएँ। आज मात्र थाहा भयो त्यो त तिमी थिएछौ नानी भनेर भनेपछि झन् अचम्मित हुन्छ त्यो स्टुडेन्ट। कथा सकियो। तपाईँले थुप्रै कुराहरू बुझ्नु सक्नुभयो यो कथाबाट नि, थुप्रै शिक्षाहरू लिइसक्नु भएको छ। तैपनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई आज तपाईँहरू पनि कतिजना यो शिक्षकको पेसामा हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ तपाईँको लागि त यो एकदमै तपाईँलाई काम लाग्ने यो कथा त छँदैछ। तर हामी आम जति पनि छौँ, हामी सबैको लागि पनि हो। हामीले अरूको जब अरूले गल्ती गर्दै गर्दाखेरि कस्तो प्रकारले हामीले गरिरहेको छौँ। आज हाम्रो समाज त यस्तोतिर छ कि कसैले गल्ती गर्यो भने त झन् साह्रो पुरा हल्ला गरिदिन्छ, उसले त यसो गरेछ नि, उसको त थाहा पायौ तिमीले, उसले यसो गरेछ नि, कति उदाङ्गो बनाइदिन्छौँ। किनकि हाम्रोमा गलत विचार छ नि त, ऊ खत्तम होस्, उसले गल्ती गरेछ अब सबले थाहा पाओस्, हामी त सेयर गरिदिन्छौँ, सबैसँग सेयर गर, उसले यसो गरेछ नि, उसले गरेको छ नि। हामीले सिक्न पर्ने यो टिचरकोबाट, गल्ती गरेको हो तर उसले पनि अनदेखा गरेर, उसले पनि आँखामा पट्टी बाँधेर उसको नजरमा पनि त्यो मान्छे नगिरोस् भनेर बरु पट्टी बाँधे ऊ आफैले, अनि कसैले पनि थाहा भएन। तर त्यति बेला उसको गल्तीलाई यसरी गरेर उसले न्याय गर्दै गर्दाखेरि थाहा छ ठुलो कुरा चाहिँ के भने नि, यो स्टुडेन्टलाई रिग्रेट र गिल्टी हुँदै गर्दाखेरि उसले जब त्यो प्रकारको टिचरले उसलाई न्याय गरिदियो नि, उसले जीवनमा निर्णय गर्यो म कहिले पनि अब यस्तो काम गर्दिनँ, म कहिले पनि चोर्दिनँ भनेर ऊ टिचर हुन्छु भनेर लक्ष्य राखेर साँच्चीकै सफल व्यक्ति भए। आज तपाईँ र मैले हाम्रो समाजमा, हाम्रो क्षेत्रमा कसो गरिराखेको छौँ? हामी त त्यो गर्नुको सट्टा त उल्टा अर्काको गल्ती भयो भने त उदाङ्गो बनाइदिन्छौँ, अर्कोलाई पनि सेयर गरिदिन्छौँ, अर्कोलाई थाहा पायो उसले त यसो गरेछ नि, अब के नि भनेर हामीले बदनाम गर्नेमा हामी पर्छौँ। तर आज हामीले सिक्न पर्ने त्यो कुरा छ।
अनि हामी जति पनि टिचरहरू हुनुहुन्छ यहाँलाई भन्न चाहन्छु, म पनि केही समय यो क्षेत्रतिर भएको कारणले गर्दाखेरि स्टुडेन्टहरूसँग हामीले कस्तो कुराहरू गरिराखेको छौँ। म मेरो टिचरहरू सम्झिन्छु कि पहिला म पढ्दाखेरि साह्रै दुःख लागेर आउँछ। जुन बेला हामी पढ्दै थियौँ त्यति बेला नि मेरो टिचरहरूले मसँग गरेको व्यवहार, मसँग गरेको बोली आज पनि मेरो कानमा गुन्जिन्छ। हामी चाहिँ कस्तो थियौँ भन्दाखेरि, कस्तो हो भन्दा चाहिँ हामी एउटा परिवारमा थुप्रो नानीहरू भएको, हामी गरिब परिवारको, हामी कसरी हुर्क्यौँ भन्ने कुरा हामीलाई थाहा छ नि। हामी त्यस्तो अवस्थामा त्यति मात्र नभएर हामी त सानो हुँदाखेरि, भुराभुरी हुँदाखेरि हाम्रो ज्ञान पनि थिएन, हाम्रो आमा बित्नुभयो अनि हामी टुरा भएको व्यक्ति, गरिब परिवारमा थुप्रो नानीहरू, आमा मरिगएको, कसरी स्कुल पढ्यौँ होला। हामी स्कुल आउँदै गर्दाखेरि त्यति बेला टिचरले जुन प्रकारको हामीलाई बोली गर्थे नि, जुन प्रकारको हामीसँग व्यवहार गरे नि, कति दुःख लाग्छ आज सम्झिँदाखेरि, पछि फर्केर हेर्छु। कति टिचरहरू त जवानमै मरे पनि। खुसी पनि छुइनँ, यो यस्तो भएर मैले खुसी भन्नु खोजेको होइन, तर हामीसँग गरेको व्यवहार सम्झिँदाखेरि यति बेसी दुःख लाग्छ। तब यो हामी कसरी आएको थियौँ भन्ने कुरा त, हामी कसरी स्कुल आउँदै थियौँ, कसरी हामी भोकै आयौँ कि त्यति बेला हामीले स्कुलमा लाउने हाम्रो ड्रेसहरू कसरी हामीले गऱ्यौँ। अहिले जस्तो सबै गभर्मेन्टले दिने चलन थिएन, तर त्यति बेला कसरी हामीले कस्तो कस्तो अवस्थामा हामी आयौँ होला। तर हामीलाई टिचरहरूले जुन प्रकारको व्यवहार गर्थे नि, आज सम्झिँदाखेरि यति बेसी चित्त दुखेर आउँछ। तर खेर ईश्वरको अनुग्रह भएको कारणले गर्दाखेरि, साँचो ईश्वरसँग जिएको कारणले गर्दाखेरि आज हामी यहाँ आइपुगेका छौँ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, जति पनि शिक्षक शिक्षिका हुनुहुन्छ यहाँ यो पेसामा हुनुहुनेले, यहाँले टिचरहरूले एउटा कुरालाई बुझ्नुहोला, त्यो स्टुडेन्ट अज्ञान छ, अन्जान हुन्छ, किनभने तपाईँहरू पो टिचर, हामी पो जानेको, ती नानीहरूले के जानेको हुन्छन्, थुप्रै कुराको कमी र कमजोरी हुन्छ। यस कारणले गर्दाखेरि त्यो टिचरले हामीले गर्नुपर्ने कुराहरूमा आजको कथाबाट पनि हामीले ठुलो लेसनलाई सिक्न सक्छौँ। अनि हामी आम जति पनि व्यक्तिहरू छौँ, हामीले हाम्रो छेउमा भएको व्यक्तिहरूले गल्ती गर्दै गर्दाखेरि हामी उदाङ्गो बनाउने होइन, तर उसलाई सुध्रिने मौका दिनुको लागि कसरी हुनसक्छ हामीले त्यो प्रकारले गर्ने आजको कथाबाट हामीले ठुलो शिक्षा सिक्न सकेका छौँ। यहाँहरूले कथालाई मन पर्यो भने जति सक्दो सेयर गरिदिनु होला, अनि के चाहिँ तपाईँले प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट मार्फत दिनुहोला। फेरि पनि आउने दिनमा यस्तै कथालाई लिएर उपस्थित हुनेछु। Thank you.